समक्ष विनम्र निवेदन गर्न चाहन्छु कि हामी न्याय मागेर हामी सडकमा आइरहेका छौँ। हामी जबसम्म अन्यायको विरुद्धमा हामी मैदानमा उत्रिँदैनौँ त्यति बेलासम्म हामी चाहिँ एक एक गरेर यस्तै मान्छेहरू, देशका निम्ति चाहिने मान्छेहरूलाई यी सत्ताहरूले फसाउँदै जानेछन्, जेलमा पर्दै जानेछन्। एक दिन तपाईँ हाम्रा निम्ति बोल्न पनि कोही रहने छैन। हिटलरको एउटा चाहिँ भनाइ थियो, हिटलरले सबैभन्दा पहिला यहुदीहरूलाई आक्रमण गर्यो, गैर यहुदीहरूले भने यहुदीलाई मात्रै आक्रमण गरेको, हामीलाई केही गरेको छैन। त्यसपछि हिटलरले शिक्षक बुद्धिजीवीमाथि आक्रमण गर्यो, सबै मान्छेहरूले भने शिक्षक बुद्धिजीवीलाई आक्रमण गरेको त्यस हामीलाई गरेको होइन। तर पछि गएर सम्पूर्ण जनताहरूमाथि चाहिँ उसले दमन गर्न थाल्यो। त्यसपछि उसका निम्ति बोलिदिने, जनताका निम्ति बोलिदिने जर्मनीमा कोही पनि रहेन। त्यस्तै स्थिति नहोस् भन्नका निम्ति हामीले यो खबरदारी गरेका हौँ। यहाँहरू सम्पूर्णलाई यो साथ दिनुभएको छ यो अभियानलाई, यसका निम्ति यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद सामाजिक अभियन्ता बद्री सापकोटाज्यू।
नभइकन शालिग्राम पुरासैनीको अन्यायको विरुद्ध सडकमा उत्रिनुहुने, सडकमा सडक आन्दोलन गर्नुहुने सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा म यो मञ्चबाट ससम्मान व्यक्त गर्न चाहन्छु। आज रवि लामिछानेको मात्रै होइन, हरेक युवाहरूमा प्रश्न चिन्ह छ। शालिग्राम पुरासैनीलाई मात्रै होइन, हरेक युवाहरूमा प्रश्न चिन्ह छ, हरेक महिलाहरूमा प्रश्न चिन्ह छ। एकजनाले भिडियो निकाल्दैमा, मनपरी गर्दैमा, सेटिङका साथ अहिले रवि लामिछानेलाई फसाउने प्रयास गर्दैछ। यो प्रयास नितान्त यो सरकारको हुन सक्छ मलाई लाग्छ। र रवि लामिछाने भनेको करोडौँ वृद्ध आमा बुवाहरूको छोरा हो। 1 करोड 50 लाख महिलाहरूको माइती हो रवि लामिछाने भनेको। बालकहरूको, भाइहरूको भाइ हो, भाइहरूको भाइ हो र यो देशको छोरा हो रवि लामिछाने। यस्ता यस्ता पत्रकारहरूलाई अब पत्रकारहरूमाथि पनि चुनौती थपिँदै आएको छ। अब यसमा पत्रकारहरू बोल्ने दिन आएको छ। जबसम्म राज्यको चौथो अङ्ग सक्रिय बनाइँदैन, निष्क्रिय पार्न सकिन्छ, त्यतिखेर देश डुब्न लागेको महसुस हामीले जनताले गरिरहेका छन् र जनताहरू अहिले सडकमा सबैजना उत्रिरहेको अवस्था छ। यो हाम्रो न्यायको लागि हो, रवि लामिछानेको मात्रै होइन, शालिग्राम पुरासैनीको मात्रै होइन, यो बालकको न्याय हो, यो युवाको न्याय हो, यो महिलाको न्यायको लागि सबैजना सडकमा अहिले उत्रिनु भएको छ। मलाई लाग्छ भिडियोमा अनेक किसिमका कुराहरू आउँदा आउँदै पनि रवि लामिछानेलाई जहाँबाट गिरफ्तार गरेर त्यो अन्तर्राष्ट्रिय कानुन मान्यता अनुसार त्यो उल्लङ्घन भएको सम्पूर्ण जनताहरूले महसुस गरेका छन्। त्यसो हुँदाखेरि अब आगामी दिनमा यो कार्यक्रम एकदम निरन्तरता साथ यसरी नै सडक तताउनुपर्छ, होइन भने रवि लामिछानेलाई फसाउने अझै धेरै षड्यन्त्रहरू बुन्दैछन्। अहिलेको सरकार ध्वस्त भएको छ, अहिलेको सरकार नालायक भएको छ, अहिलेको सरकार अब गइसकेको छ। प्रधानमन्त्रीको कुर्सीमा केपी ओलीलाई हटाएर अब रवि लामिछानेलाई आउनुपर्छ भन्ने हामीले उद्घोष गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
तपाईँहरू यहाँ बिचमा आउन नसके तापनि तपाईँहरूको साथमा आम गैंडाकोटवासी जनताहरू छ भन्ने कुरा हामीले सन्देश दिएका छौँ। यो सन्देश हामीले त्यहाँ पुर्याएका छौँ। आउने प्रयास गर्दै हुनुहुन्छ, आउनुभयो भने उहाँहरूको सम्बोधन पनि हामी सुन्नेछौँ। र आजको यस सभामा आफ्ना केही भनाइ राखिदिनु हुनका लागि सामाजिक अभियन्ता गणेश सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बर्सियोस् छातीमा गोली तिखा सङ्गीन रोपियोस्, बर्सियोस् छातीमा गोली तिखा रङ्गीन रोपियोस्, रातो तातो रगत उम्लेर यही माटोमा पोखियोस्। यसै आशिष देऊ आमा, यस्तै कष्ट सहिरहँ, बाँचियोस् मरियोस् किन्तु स्वतन्त्र भइरहँ, बाँचियोस् मरियोस् किन्तु म स्वतन्त्र भइरहँ। धन्यवाद कार्यक्रम सञ्चालक राजेश पौडेलज्यू। आज हामीहरू यहाँ उपस्थित भइरहेका छौँ। हामी सबैलाई थाहा छ हामी यहाँ किन आइरहेका छौँ। हाम्रा प्रत्येकका आफ्ना कामहरू छन्, हामीले आफ्ना गतिविधिहरू गरिरहेका छौँ। तर हामी यहाँ मूर्ख भएर, हामी यहाँ कुनै मूर्खका साथ यहाँ उपस्थित भइरहेका छैनौँ। हामी सबै गैंडाकोटवासी बुवा र आमालाई थाहा छ आज देशमा कालो बादलले मुलारिरहेको छ।
यो कालो बादलको पर्दाफास गर्नका निम्ति, यो कालो बादलको अन्त गर्नका निम्ति यहाँका सामाजिक अभियन्ता, यहाँका बुद्धिजीवीहरू, यहाँका सबै आमा र बुवाहरू यहाँ उपस्थित भइरहेका छौँ। हामीलाई थाहा छ आज त्यति मात्र होइन, आज एउटा निर्दोष पत्रकार, जसलाई म निर्दोष भन्न चाहन्छु, छातीमा हात राखेर चाहे केपी ओलीको सरकार होस्, चाहे कमरेड प्रचण्ड होस्, मैले दावाका साथ यो चौपारीमा बसेर किन यो चौपारीमा झुन्डिन नपरोस्, त्यसलाई मारेकोलाई मारेको भन्न नसकिने हो भने यो तानाशाही सरकारको प्रवाह नगरेर हिम्मतका साथ न्यायका पक्षमा लड्न यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। मैले लामो कुरा धेरै भाषण गर्न चाहन्न। आज हामीलाई लागेको होला प्रत्येक एक नागरिक नगरेकालाई, अत्याचार नगरेकालाई समातेर जसले सरकारको विरोध गर्यो, जसले सुनकाण्डमा विरोध गर्यो, जसले बालुवाटार जग्गामा प्रकरणमा विरोध गर्यो, जसले प्रत्येक नागरिकको, प्रत्येक महिलाको बलात्कारमा विरोध गर्यो, कञ्चनपुरकी ती अबोध बालिकाको विषयमा विरोध गर्यो, त्यही रवि लामिछानेलाई आज घाँटी निमट्ने प्रयत्न गरिएको छ। कमरेड प्रचण्डज्यू, तपाईँलाई म यो खुल्ला मञ्चबाट चेतावनी दिन चाहन्छु, यदि तपाईँले रवि लामिछानेलाई यसरी हाम्रो हात भाँच्न तयार भयौँ, तर शाही शासनको बन्दुकलाई हामीले परास्त गरेर छोड्यौँ। यो देशमा गणतन्त्र स्थापित गऱ्यौँ। हामी कुनै शाही शासन, कुनै अधिनायकवाद, कुनै निरङ्कुशवादका विरुद्ध एक मुठी रगत छन्जेली लड्न तयार छौँ। आमालाई हामीले यो मञ्चबाट भन्न चाहन्छौँ, मेरो घरमा आमा हुनुहुन्छ, यदि रवि लामिछानेको न्यायको विरुद्ध लड्दै गर्दा, न्यायको पक्षमा लड्दै गर्दा मलाई छातीमा गोली लागेर मर्छु। सबै महानुभावहरूलाई ल्याउनुहोस्, तागत देखाउनुहोस्, एकपटक छातीमा हात राख्नुहोस्। तपाईँ सबै नागरिक, तपाईँ यो देशको जति कमरेड प्रचण्डको र केपी ओलीको यो देशमा अधिकार छ, त्यति म जस्ता प्रत्येक नागरिकको अधिकार छ। यो खुल्ला चेतावनी हो। आदरणीय कमरेड केपी ओलीज्यू, तपाईँले जति बेला हामीले काठमाडौँको रत्न पार्कमा यो देशमा गणतन्त्र ल्याउनुपर्छ, गणतन्त्र नेपाल जिन्दाबाद, राजतन्त्र मुर्दाबाद भनेर नारा लाउँदै गर्दा तिमीले भन्थ्यौ अहिले प्रधानमन्त्री छौ, यही शासनका, यही लोकतान्त्रिक व्यवस्थाका प्रधानमन्त्री छौ। तिमीले भन्थ्यौ बैलगाडा चढेर अमेरिका पुग्दैन भन्न नाचेको सरकारका छन्, अब छोड्नेवाला छैनन्। बिचरा तिमी जस्ताको अब यही काण्डबाट पर्दाफास हुन्छ। करोडौँको खेती गरेर एउटा असली पत्रकारलाई जसले सधैँभरि अन्यायको आवाज उठायो, जसले सधैँभरि अन्यायको आवाज उठायो, विकृतिको आवाज उठायो, विसङ्गतिको आवाज उठायो, त्यही जेलमा बस्नुपर्ने अनि झापा काण्ड मचाउने र 17,000 मान्छेको रगत चुस्ने दरबारमा बस्नुपर्ने तिम्रो शासनकाल हेर। आज भर्खर बालुवाटारमा एउटा कर्मचारीको मृत्यु भएको छ। राति 11 बजे कसरी ती कर्मचारी पसे र कसरी मारियो, प्रत्येक नागरिक अब हिसाब खोज्नेवाला छन्। म लामो कुरा गर्न चाहन्न, तपाईँहरूलाई म धेरै अर्को उपदेश दिन चाहन्न। मैले एउटै कुरा भन्न चाहन्छु, तपाईँ हामी जति अहिले हामी लागिरहेका छौँ यो हाम्रो केही होइन। तातो गोली छातीमा थाप्न सक्ने आँट बनाएर अन्यायका विरुद्ध लडौँ। आज लाग्ला तपाईँहरूलाई म केही भएको छैन, तर भोलि यही हविगत आउनेवाला छ। त्यसकारणले तपाईँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यदि हामी यो समाजका निम्ति हुर्केको हो, यो समाजका निम्ति जन्मेको हो भने अन्यायका विरुद्ध लड्न सक्दैनौँ भने हामी कुनै पुलिस ऐनको जसरी उनलाई आरोपित बनाइएको छ, हामी आफै फाँसी खान तयार हुनुपर्छ। सत्य बोल्न नसक्नेहरूले समाजमा खुट्टा टेकेर उभिनु लागेको हुँदैन। त्यस कारणले गर्दा म लामो कुरा बोल्न चाहन्न। तपाईँहरू निक्लनुहोस्, बोल्नुहोस्। तपाईँ बोल्न सक्नुहुन्न भने मानव होइन त मानव जस्तो भएर बाँच्न सिकौँ, अन्यायका विरुद्ध लडौँ।
अर्जुन भूषालजीलाई म हार्दिक अनुरोध गर्दछु। दाजु, यस विशेष कार्यक्रममा विशेष प्रथम त म कसैलाई मुर्दाबाद भन्न आएको छैन। म न्यायका लागि आएको छु, शान्तिका लागि आएको छु, एउटा मञ्चनका लागि आएको छु, जो हत्यारा पत्ता लगाउनुपर्छ भन्ने दबाब दिन आएको हुँ। त्यसैले एकचोटि यो उपस्थिति हुनुभएको छ, तपाईँ आफैले आफैले एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। यो अभियानमा तपाईँहरू सबै सहभागी हुनुपर्छ। साँच्चीकै देश हिंसा, आज हिंसाले आज ग्रसित छ। आज कैयौँ नारीहरू बेचिएका छन्, कैयौँ नारीहरू बलात्कारी छन्, कैयौँ चोरफटाहरू समाजमा मौलाउँदै गर्दा हामी हरेक दिन रुनु परेको छ।
अघि मात्रै 24 कोटीको कार्यक्रममा सम्बोधन गरेर आएँ, त्यहाँ पनि एउटा शब्द भनेको थिएँ, आज बिहान पढ्न गएकी मेरी बहिनी बेलुका घर आउने हो या होइन, त्यस्तो अवस्था छ। सार्वजनिक बसमा हिँडेकी मेरी आमा कतै बेलुका बलात्कारित हुनुपर्ने हो कि भन्ने डरले आज समाज रोइराखेको वर्तमान परिप्रेक्ष्यमा सचेत नागरिकहरू पार्टीभन्दा माथि उठेर देशको झन्डा बोकेर आउनु भएको छ। तपाईँ गैंडाकोटवासीहरू साँच्चीकै सम्मानको पात्र हुनुहुन्छ। हरेक अभियानमा यसरी जुट्नुहोस्, हरेक अभियानलाई सफल बनाउन जुट्नुहोस्। समाज बनाउने हामीबाट हो, समाजलाई बदल्ने हामीबाट हो। आफ्नो मनलाई बदलेर समाज विकास गर्न सक्यौँ भने मात्रै मुलुकले विकासको एउटा यात्रा तय गर्छ। आज समाज कस्तो बन्यो? चोर फटा दलालीहरूको मात्रै बन्यो। आज निर्दोष नागरिक आज कटघरामा बस्नु परेको छ। वास्तविक हत्यारा कहाँ हो थाहा छैन। हामी यहाँ आएका छौँ, शालिग्राम पुडासैनीको हत्यारा पत्ता लगाउन आएका छौँ। एकचोटि यो सरकारलाई दबाब दिनका लागि भए पनि तपाईँहरू सबै जुट्नुहोस्, हरेक दिन जुट्नुहोस्। आज मात्रै यो चोकमा कार्यक्रम गरेर होइन, सत्कर्म न्यायका लागि, अन्यायका विरुद्धका लागि सधैँ जुट्नुहोस्। हातमा यो जमाएर नबस्नुहोस्, मुठी जमाएर नबस्नुहोस्, खोल्नुहोस्। खोलिसकेपछि मात्रै समाज बन्छ। आज रवि लामिछाने साँच्चीकै देश तातेको छ। एउटा पत्रकारले यो उचाइ चुम्नुको कारण म सेयर गर्न चाहन्छु। यत्र वर्षसम्म नेतृत्व गरेका पार्टीका आज नेताहरूलाई सबभन्दा ठुलो टाउको दुखेको छ। बेलुका सुत्ने बेलामा सिटामोल खाएर या केही औषधि खाएर, साइनेक्स खाएर सुतेका छन्। किनकि आज रविको उचाइ देखेर, आज रविले गरिबका पक्षमा बोल्यो, आज रविले आज विदेशमा बेचिएका नारीका पक्षमा बोल्यो, आज रविले आज निर्दोष सामान्य नागरिकका गरिब दुखीका घरका पीडाहरूलाई बोलिदियो। त्यसैले एउटा सामान्य पत्रकार आज यो उचाइमा पुगेको देख्दै गर्दा समस्त देशमा नेतृत्व गर्ने नेताहरूले आज साइनेक्स खाएर सुत्दैछन्। त्यसैले सोच्ने बेला आएको छ, सत्कर्म गर्ने अभियान, समाजलाई रूपान्तरण गर्ने अभियानमा गैंडाकोटवासीहरू सधैँ नमुना कार्य गर्नुभएको छ। यहाँ हरेक सरसफाइ अभियानहरू हुन्छन्, विभिन्न कार्यहरू हुन्छन्, समाज रूपान्तरण कार्यहरू आदरणीय दाईको नेतृत्वमा भइराखेको छ। एकचोटि उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नुहोस्। लाग्छ व्यक्तिगत रूपले उहाँ एउटा सामाजिक अभियानमा हुनुहुन्छ। म भन्छु, म कुनै पनि दलको कार्यकर्ता होइन, म कुनै पनि दलमा आबद्ध छैन, म यो मात्र नागरिक हुँ। यो समाज विकास हुनुपर्छ। समाज विकास हुनका लागि दलको कार्यकर्ता हुनु आवश्यक छैन, दलभन्दा माथि उठ्नुपर्छ भन्ने सोच राखेर सामाजिक अभियानमा जुटेको एउटा युवा हुँ। साथ दिनुहोस्, माया दिनुहोस्। अब एक घन्टामा भित्रबाट फैसला आउने जानकारी पाएको छु, भर्खर मात्रै हामीले जानकारी पाएका छौँ। आशा छ शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ। शालिग्राम पुडासैनीले न्याय पाएको खण्डमा रवि निर्दोष या दोषी साँच्चीकै फैसला हुनेछ। हामी रवि गलत रहेछ भने रविले कारवाही भोग्नुपर्छ। हामी अन्धभक्त होइनौँ, हामी न्यायालय मान्छौँ, यो विधिलाई मान्छौँ। तर यो न्यायालयलाई मान्दै गर्दा आज प्रहरीले लाठी चार्ज गरेर 80 वर्षका वृद्ध आमालाई कुटेको छ, आज भर्खरका बच्चालाई कुटेको छ। यो तानाशाह साँच्चीकै लाग्न नखोजियोस्। जनता भेडा छैनन्, जनताले बुझिसके को कस्तो के कस्तो जनताले बुझिसकेका छन्। अब निर्दोष जनतामाथि लाठी चार्ज गरेर तानाशाह लाग्ने प्रयास नगरियोस्। खबरदार, सचेत नागरिकले देशमा अर्को युद्ध निम्ताउनेछन्, जुन युद्धलाई यो सरकारले त्याग्न सक्दैन। यो पनि यही मञ्चबाट भन्न चाहेँ। र रमेश प्रसाईजी आउने कार्यक्रम थियो, यहाँले आएर सम्बोधन गराउने तयारीमा थिए। उहाँसँग फोनमा कुरा गर्दै गर्दा उहाँ आफ्नो गृह जिल्ला फर्किसक्नु भएको छ। त्यसकारण क्षमा चाहे उहाँलाई ल्याएर अझ उहाँका केही कुराहरू सेयर गरिदिन पाएको भए अझ यो सभा विशेष हुन्थ्यो कि भन्ने महसुस गर्दा गर्दै पनि उहाँ आफ्नो गृह जिल्ला फर्किसक्नु भएको छ। सम्भव मिलेसम्म अरू कुनै कार्यक्रममा, गैंडाकोटमा हुने अझै नमुना कार्यक्रममा उहाँलाई ल्याउने मैले प्रतिबद्धता व्यक्त गर्दै यो उपस्थितिका लागि साँच्चीकै स्यालुट गर्दै समाज रूपान्तरणमा जुटेका यी चेहरा कहिल्यै पनि नबदलिउन्। यहाँ आउँदै गर्दा तपाईँको मन सफा छ या छैन, यो पनि आफूले आफूलाई प्रश्न गर्नुहोस्। अरूलाई आदर्शका कुरा सिकाउने तर आफै गलत छौँ भने समाज विकास कदापि हुँदैन। त्यसकारण आफ्नो मन बदल्नुहोस्, आफ्ना मनका फोहोरहरू हटाएर समाज बनाउन जुटिनु भयो भने मात्रै समाज बन्छ। हो, आज समाज विकासको यात्रामा जुट्दै गर्दा यो देशमा हिंसा हत्या धेरै मौलायो। आज कैयौँ नारीहरू बेचिएका छन्, कैयौँ दिदीबहिनीहरू बेचिएका छन्, कैयौँ युवाहरू आज विदेश पठाउने बहानामा बेचिएका छन्। आज यो विकृति विसङ्गतिका विरुद्ध बोल्ने रविलाई अहिले जेलभित्र राखेर सडाउने दुष्प्रयास गरेका छन्। खबरदार, यो अभियानलाई सक्सेस हुन दिँदैनौँ, यो कार्यलाई सफल हुन दिँदैनौँ। हामीले बारम्बार भनेका छौँ, यो न्यायालयलाई सम्मान गर्छौँ, यो प्रहरीलाई सम्मान गर्छौँ, तर कतै निर्मला काण्ड जस्तो एक वर्षसम्म पत्ता लगाउन नसकेको मेरो नेपाल प्रहरी त्यस्तै हालत यो काण्ड पनि बनाउँछ कि भनेर सचेत बनाउन अहिले हामी गैंडाकोटको नगरपालिका अगाडि आएका हौँ। खबरदार, सचेत नागरिकलाई भेडा नसम्झियोस्।
न्यायको बत्ती एक दिन, सत्यको जित एक दिन पक्का छ। त्यो ढिलो चाँडो मात्रै हो। आशा गरौँ अबको एक घन्टाभित्र सही सत्य आएर साँच्चीकै यही खुसीको दीपावली बाल्न पाइयोस्, मोमबत्ती बाल्न पाइयोस् र न्यायको अभियानमा जुट्न पाइयोस् भन्दै यस कार्य आयोजना गर्नुभयो। यस अभियानमा जुट्ने सबै सम्मानका पात्र आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आयोजक कमिटी सबैलाई सम्मान व्यक्त गर्दै यसरी नै जुट्नुहोस्। हरेक पल गैंडाकोटवासीको साथमा छु। केही दुःख परे, केही गाह्रो परे, कोही पढ्न नपाए, कोही उपचार गर्न नसके सम्झिनुहोस्। गैंडाकोटमा अस्ति एउटा तेलले पोलिएका बच्चालाई पनि हामीले सहयोग गरेका थियौँ। त्यस्तो केही परे सम्झिनुहोस्। अर्जुन भुसाल एउटा अभियानमा मात्र छैन, हरेक अभियानमा केन्द्रित रहेर समाजका विकृति विसङ्गतता अन्त्य गरेर यो नमुना नेपाल बनाउने अभियानमा छु। उमेरले बल्ल 23-24 वर्ष भए, कालगतिले मरेन भने अझै 50 वर्ष बाँच्छु होला। 50 वर्षसम्म समाजका विकृति विसङ्गतलाई अन्त्य गरेर यो नेपाललाई नमुना बनाउने हिँडेको एउटा छोरा हो। तपाईँकै छोरा सम्झिनुहोस्, भाइ सम्झिनुहोस् र यो अभियानलाई सफल बनाउन जुट्नुहोस्। आशा छ शालिग्राम पुडासैनीको हत्यारा छिटै पत्ता लाग्नेछ। मलाई केही शङ्का छ, किन शङ्का छ केही भन्न चाहे। त्यो भिडियो धेरैले हेर्नुभयो, धेरैले आफ्नो मोबाइलमा पटक पटक हेर्नुभयो होला। त्यसमा कतै सिरानी देखिन्छ, कतै यो भिडियो बोल्दै गर्दा उसले कसैले लेखेर दिएको पढे जस्तो पनि हुन्छ। यी धेरै कुराहरू छन् र उनले भनेको एउटा शब्द छ, साँच्चीकै 18,000 रुपियाँ तिर्नु नसकेर डिप्रेसनमा परेको छु तर अन्तिममा फेरि सम्झना करोडौँको सम्पत्ति छ, अर्कासँग बिहा गरेर भनेको अर्थ के? यी धेरै प्रश्नहरू छन्। कतै शालिग्राम पुडासैनीलाई हत्या गरेर निर्दोष रविलाई फसाउने।